हेलो, नमस्कार, हर हर महादेव। Welcome छ 777 टेरो मिस्टीमा। म फेरि आज नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईहरू स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। आजको टपिक त थम्बनेलमा हेरिसक्नुभयो होला। तपाईको आसपासको पोजिटिभ एन्जलहरूले तपाईहरूलाई के म्यासेज दिन चाहनुहुन्छ, के गाइड गर्न चाहनुहुन्छ, आउनुस् ढिलो नगरिकन सुरु गरौँ हजुरहरूको रिडिङ। यो एउटा कलेक्टिभ जेनरल रिडिङ हो, त्यही भएर आफ्नो आफ्नो सिचुएसनको हिसाबले लिनुहोला। जति आफूसँग रेजोनेट हुन्छ त्यति लिनुहोला, बाँकीको अरूको लागि जान दिनुहोला। आउनुहोस् भगवानको नाम लिएर सुरु गरौँ। पहिला हजुरहरूको म एनर्जी क्लिन गर्नेछु। मेरो भिडियो जतिजना पनि भ्युअर्सहरूले हेर्नुभएको छ उहाँको आसपासमा कुनै पनि नेगेटिभिटी, नेगेटिभ एनर्जी, कुनै नेगेटिभ पावर शक्तिहरू हुनुहुन्छ भने त्यो सबै उहाँहरूको जिन्दगीबाट खतम होस् र ब्याकफायर भएर 100,000 गुणा मल्टिपल भएर जहाँबाट आएको वहीँतिर जाओस्। ओके, now energy clean भयो। आउनुहोस् हेरौँ तपाईँको आसपासको पोजिटिभ एन्जलहरूले तपाईँलाई के म्यासेज दिन चाहनुहुन्छ। तपाईँको आसपासको तपाईँको angel, guardian angel, archangel, तपाईँहरूलाई थाहा छ एन्जल भनेको के हो। एन्जल भनेको मेसेन्जर अफ the God हुन्छ, जुन हाम्रो आसपास सधैँ हाम्रो प्रोटेक्सनको लागि, हामीलाई गाइड गर्नको लागि हाम्रो आसपासमा सधैँ तत्पर बस्नुहुन्छ एन्जलहरू। आउनुहोस् उहाँहरूको तर्फबाट हर हर महादेव, जय शिव बाबा, हे भोलेनाथ, प्लिज गाइड गर्नुहोस् मेरो भ्युअर्सहरूलाई। एन्जलहरूले के म्यासेज दिन चाहनुहुन्छ, प्लिज गाइड गर्नुहोस्। एन्जल के म्यासेज दिन चाहनुहुन्छ मेरो भ्युअर्सहरूलाई, एन्जल्सले के म्यासेज दिन चाहनुहुन्छ। फर्स्ट कार्ड त आइसकेको छ, चुज न्यू डाइरेक्सन भनेको छ। चुज न्यू डाइरेक्सन, यो कार्ड पहिला पनि अलि अस्ति नै रिडिङ गर्दा पनि आएको थियो। सायद तपाईँहरू कुनै गलत डाइरेक्सनमा तपाईँहरूले आफ्नो एफोर्ट लगाइराख्नु भएको छ, आफ्नो एनर्जी लगाइराख्नु भएको छ। तपाईँहरूलाई आफ्नो डाइरेक्सन चेन्ज गर्न कुनै पनि चिजमा तपाईँलाई सफलता मिलेको छैन, त्यही चिजमा सेम सेम प्याटर्न तपाईँले दोहोऱ्याइराख्नु भएको छ आफ्नो जीवनमा भने तपाईँहरूलाई तपाईँको पोजिटिभ, तपाईँको आसपासको एन्जलहरूको तर्फबाट यो म्यासेज एकदम इम्पोर्टेन्ट अर्जेन्ट म्यासेज आएको छ। तपाईँहरूलाई आफ्नो जीवनको डाइरेक्सन चेन्ज गर्न जरुरी छ। अरू के म्यासेज छ मेरो भ्युअर्सहरूलाई, प्लिज गाइड गर्नुहोस्। Okay, take action, take action भनेको छ यहाँ। टेक एक्सन आएको छ। तपाईँहरूले आफ्नो जीवनको सबसे पहिला त कुनै पनि रङ डाइरेक्सनमा तपाईँले मेहनत गरिराख्नु भएको छ भने सबसे पहिला त तपाईँहरूले आफ्नो डाइरेक्सन चेन्ज गर्न जरुरी छ। त्यो आफ्नो बिजनेसमा हुनसक्छ, रिलेसनसिपमा हुनसक्छ, आध्यात्मिकमा हुनसक्छ। यदि तपाईँहरू कुनै पनि चिजमा आफ्नो एनर्जी एफोर्ट लगाइराख्नु भएको छ त त्यो एनर्जी तपाईँलाई सर्भ गरिरहेको छैन, त्यो बाटो, त्यो डाइरेक्सन, त्यो काम, त्यो परिस्थिति, स्थिति तपाईँलाई सर्भ गरिरहेको छैन, तपाईँलाई चेन्ज गर्न जरुरी छ। र सबसे पहिला आफ्नो डाइरेक्सन चेन्ज गरेपछि तपाईँहरूले एक्सन लिन जरुरी छ। मैले बारम्बार भन्ने गर्छु, हर चिजमा हामीलाई सफलता पाउनको लागि आफ्नो जीवनमा, चाहे त्यो स्पिरिचुअली होस्, त्यो चाहे भौतिकली होस्, फिजिकली, मेन्टली, जे चिजमा पनि हामीलाई सक्सेस पाउन छ त हामीलाई एक्सन लिन, कर्म गर्न जरुरी हुन्छ। र त्यही भएर तपाईँको एन्जलहरूले, तपाईँहरू अहिले सायद एकदम सुस्त परिसक्नु भएको जस्तो लागिरहेको छ, एनर्जी त्यस्तो मलाई फिल भइरहेको छ। तपाईँहरू अहिले गिभअप गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँको एन्जलले तपाईँलाई गाइड गर्नुभएको छ, गिभअप नगर्नुहोस्, गिभअप नगर, हामी तिम्रो साथमा छौँ, हामी तिमीलाई गाइड गरिरहेको छौँ, तिमीले आफ्नो मनको आत्मालाई, इन्ट्युसनलाई सुन्न जरुरी छ र गाइडेन्स लिएर तिमीले आफ्नो बाटो चुज गर्न जरुरी छ, एक्सन लिन जरुरी छ, कर्म गर्न जरुरी छ भनेर तपाईँको एन्जल्सहरूले गाइड गर्नुभएको छ। आउनु अझै अरू के म्यासेज छ मेरो भ्युवर्सहरूको लागि? प्लिज एन्जल गाइड गर्नुहोस्, अरू के म्यासेज दिन चाहनुहुन्छ मेरो भ्युवर्सको लागि? It's up to you, it's up to you भनेर म्यासेज आएको छ। उहाँहरूले त बताउनु भयो तपाईँलाई, तपाईँहरू एकदम स्पिरिचुअल हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ, तपाईँहरू इन्ट्युटिभ पनि हुनुहुन्छ, तपाईँमा त्यो गिफ्ट छ जुन आफूले आफ्नो अन्तरात्माको भावलाई सुन्न सक्ने, आफ्नो इनर भोइसलाई सुन्न सक्ने तपाईँसँग त्यो पावर छ। तर तपाईँले नसुनेर इग्नोर गर्नुहुन्छ भने उहाँहरूले एउटा वार्निङ जस्तो दिनुभएको छ, it's up to you, हामीले त तिमीलाई गाइड गरिरहेको छौँ, तिम्रो जीवन सक्सेस बनाउने, तिम्रो जीवन अगाडि ग्रोथमा लिएर आउने नलिएर आउने त्यो तिम्रो माथि छ, तिम्रो हातमा छ। हामीले तिमीलाई रेगुलर गाइड गरिरहेका छौँ, तिम्रो आसपासमा हाम्रो हेल्प चाहिन्छ भने हामी सधैँ तत्पर छौँ, तर तिमीले त्यो हेल्प लिने नलिने, आफ्नो जीवनलाई अगाडि बढाउनलाई आफ्नो पाथ सही डाइरेक्सनमा एक्सन लिने नलिने तिम्रो माथि छ भनेर एन्जलले गाइड गर्नुभएको छ तपाईँहरूलाई। तपाईँहरूले आफ्नो एन्जल ईश्वर भगवानहरूले सधैँ तपाईँको अन्तरात्माबाट तपाईँहरूलाई गाइड गर्नुहुन्छ। कम्प्रोमाइज भनेको जीवनमा जति पनि तपाईँले कम्प्रोमाइज गर्नुभयो, आफ्नो जीवनमा जति पनि कम्प्रोमाइज गर्नुभयो, कति चिज तपाईँहरूबाट छिनियो होला, कति चिज तपाईँहरूले गुमाउनु भयो होला, त्यो सबै कम्प्रोमाइजको तिमीलाई एउटा यो मलाई जस्टिसको पनि एनर्जी यहाँ फिल भइरहेको छ। त्यो तिम्रो जीवनमा त्यो कर्म, त्यो रिवार्ड तिम्रो जीवनमा आउनेछ, त्यसको लागि चिन्ता नगर, हामी सधैँ छौँ तिम्रो साथमा। तर तिमीले आफ्नो कर्म गर, एक्सन गर, हाम्रो गाइडेन्स लिग, सुन। सायद आज त्यही भएर यो आजको भिडियोहरू तपाईँहरूसँग पुगेको पनि त्यही भएर हुनसक्छ। सायद तपाईँहरूलाई कुनै गाइडेन्स चाहिन्थ्यो होला। तपाईँहरूले गरेको सङ्घर्षको जति पनि कम्प्रोमाइज तपाईँले आफ्नो लाइफमा गर्नुभयो, त्यो सबै चिजहरू ईश्वर भगवानले, एन्जलले देखिराख्नु भएको छ। त्यही भएर त्यसको फिकर नगर। जति पनि चिज तिमीले गुमायौ आफ्नो जीवनमा, त्यो सबै तिम्रो जीवनमा ब्याक आउनेछ, त्योभन्दा मल्टिपल भएर तिम्रो जीवनमा आउनेछ। सायद कुनै लेसन थियो, कुनै कर्म थियो, त्यो रिलिज गर्नको लागि तपाईँहरूले त्यो सबै कर्म झेल्नु पर्यो, तर तपाईँको जीवनमा त्यो ब्यालेन्स आउनेछ, न्याय जस्टिस तपाईँहरूको जीवनमा आउनेछ। हेल्पिङ पिपुल भनेर यहाँ म्यासेज आएको छ। त्यस्तो हेल्पिङ पिपुलहरू अब तपाईँहरूको जीवनमा बिग सिफ्ट आउनेछ। त्यस्तो तपाईँहरूको लाई अगाडि स्पिरिचुअली, एउटा आध्यात्मिक रूपले, एउटा मेन्टली, इमोसनली, फिजिकली सबै रूपले तपाईँहरूलाई ग्रो गर्नको लागि, अगाडि बढ्नको लागि, सक्सेस तपाईँको जीवनमा हासिल गराउनको लागि अब यस्तो पिपुलहरू एन्जलले, भगवान ईश्वरले, युनिभर्सले तपाईँको तर्फ भेज्दै हुनुहुन्छ, जहाँ तपाईँहरूले एउटा हेल्पफुल सपोर्ट तपाईँहरूले पाउनुहुनेछ। तपाईँको आसपासमा जति पनि पहिला मान्छेहरू थियो होला, तपाईँलाई इग्नोर गर्ने, तपाईँलाई बुलिङ गर्ने, तपाईँको खुट्टा खिच्ने, तपाईँहरूलाई अगाडि बढ्न नदिने त्यस्तो खालको मान्छे तपाईँहरूसँग थियो होला। तर अब चाहिँ तपाईँको जीवनमा हेल्पफुल पिपुलहरू त एन्जलले त्यो तपाईँहरूलाई सेन्ड गर्दै हुनुहुन्छ, जसले तपाईँको जीवनमा आध्यात्मिक, मेन्टली, भौतिक, फिजिकली सबै रूपले तपाईँलाई अगाडि बढ्नलाई, सक्सेस आफ्नो जीवनमा हासिल गर्नलाई मद्दत पुर्याउनेछ। Within the next few week भनेको छ। अब यो छिटै नै तपाईँको जीवनमा यो चेन्ज आउँदैछ। यदि तपाईँले आफ्नो डाइरेक्सन चेन्ज गरेर आफ्नो एक्सनमा तपाईँले कर्म गरिराख्नुभयो भने within the next few minute, केही हप्ताभित्रमै तपाईँको जीवनमा बिग सिफ्ट, बिग चेन्ज आउनेछ, त्यस्तो मान्छेहरू आउनेछ, त्यस्तो अपर्च्युनिटिजहरू तपाईँको जीवनमा आउनेछ भनेर एन्जलले यहाँ भन्नुभएको छ। Don't stop. जति पनि तपाईँले सङ्घर्ष गर्नुभयो त्यसको पेमेन्ट, त्यसको रिवार्ड त तपाईँको जीवनमा आउँदैछ। अब थाकेर हारेर बस्ने, स्टप गर्ने, रुक्ने समय होइन, नरुक्नुहोस्, चल्दै रहनुहोस्। जीवन भनेको नै एउटा कर्मशील हो, कर्म गर्न यहाँ जरुरी छ। गिभअप नगर्नुहोस् कुनै चिजमा, स्टप नरुकिकन अगाडि बढिराख्नुहोस्। तपाईँको जीवनमा सक्सेस जरुर पक्कै पनि आउनेछ। यो इम्प्रुभ हेल्थ, यदि तपाईँहरू कुनै हेल्थबाट एफेक्टेड हुनुहुन्थ्यो भने पनि तपाईँको हेल्थ पनि ठिक हुँदैछ। मैले यहाँ यस्तो फिल भइरहेको छ, तपाईँहरूको चक्राहरू पनि, सातवटा चक्राहरू पनि ब्यालेन्सिङमा आउँदैछ यो समयमा, त्यस्तो मलाई यहाँ फिल भइरहेको छ। हिलिङ तपाईँको तर्फ आउँदैछ। तपाईँको सातवटा चक्र पनि जति पनि पुरानो चिजहरू छ तपाईँको जीवनमा, जसले तपाईँलाई पेन दियो, जति जुन चिजले, परिस्थितिले, मान्छेले, कुनै पनि चिजले तपाईँलाई समस्या दिन्छ, पेन दिन्छ, त्यस चिजलाई होल्ड गरेर नराख्नुहोस्। जति पनि आफ्नो वुन्ड्सहरू छ त्यसलाई let go गर्नुहोस्, युनिभर्सलाई सरेन्डर गर्नुहोस् र अगाडि बढ्नुहोस् भनेर यहाँ म्यासेज। ट्रस्ट, हेर्नु त, ट्रस्ट सबसे भन्दा ठुलो कुरा हो। यदि विश्वास भयो भने हामीले दुनियाँ जित्न सकिन्छ भनिन्छ नि, त्यस्तै ट्रस्ट राख्न जरुरी छ। त आफ्नो एन्जलहरूलाई, आफ्नो आसपासको एन्जलहरूलाई, ईश्वर भगवानहरूमाथि ट्रस्ट राख्नुहोस्। तपाईँको जीवनमा ड्रास्टिकली चेन्ज आउँदैछ। अझै एउटा लास्ट कार्ड हामीले लिनेछौँ, त्यहाँबाट फेरि नो निड टु वरी। हेर्नु त, यति सपोर्ट तपाईँहरूलाई तपाईँको पोजिटिभ एन्जलले तपाईँहरूलाई दिइराख्नु भएको छ। नो निड टु वरी। सबै दुःख चेन्ज, जति दुःख कष्ट पीडाहरू छ त्यो हामीलाई सुम्पिदेऊ। आयो यो अग्नि यहाँ देख्नुभएको छ, तपाईँको दुःख कष्ट जुन कम्प्रोमाइज तपाईँहरूले गर्नुभयो, जुन पेन तपाईँले झेल्नुभयो, यो अग्निमा तपाईँको जलेर सुहा हुनेछ। एन्जलहरू सधैँ तपाईँको प्रोटेक्सनमा हुनुहुन्छ। देख्नुभएको छ वरिपरि तपाईँ, यो भनेको तपाईँ हो, तपाईँको आसपासमा सबै एन्जलहरू हुनुहुन्छ। हुन त हाम्रो नाङ्गो आँखाले हामीले देख्न सक्दैनौँ, यो एनर्जेटिक एकदम हाई पावरको एनर्जी हुन्छ। एन्जल ईश्वर भगवानहरू भनेको हामीले देख्न सक्दैनौँ, तर हामीले फिल गर्न सक्छौँ। तपाईँले फिल गर्नु पर्यो। सबै उहाँहरू तपाईँ प्रोटेक्टेड हुनुहुन्छ, तपाईँलाई कुनै टेन्सन चिन्ता लिन जरुरी छैन। नो निड टु वरी। तपाईँहरूको लागि हेल्प आउँदैछ। अ इयर फ्रम now, अहिलेदेखि एक वर्षभित्रमा तपाईँहरूको जीवन एकदम पोजिटिभली चेन्ज भइरहेको मैले देखिरहेको छु। यहाँ हेर्नुहोस्, लिसन टु your intuition. मैले अघि भनेको थिएँ तपाईँलाई, लिसन your intuition, आफ्नो अन्तरात्माको सुन्न जरुरी छ भनेर। आफ्नो आत्माको सुन्नुहोस्। तपाईँहरूलाई ईश्वर भगवान, तपाईँको एन्जलहरूले तपाईँको इन्ट्युसन, तपाईँको अन्तरात्माद्वारा गाइड गर्ने गर्नुहुन्छ। आस्क your angel. यदि कुनै पनि चिज तपाईँहरूलाई समझमा आउँदैन भने आफ्नो एन्जलहरूसँग, आफ्नो ईश्वर भगवानहरूसँग प्रेयरद्वारा जोडेर उहाँहरूसँग गाइडेन्स माग्नुहोस्। उहाँहरूले पक्कै पनि तपाईँको जवाफ दिनुहुनेछ। कुनै न कुनै चिजबाट, कुनै न कुनै माध्यमबाट तपाईँहरूलाई तपाईँहरूको आन्सर दिनुहुनेछ भनेर उहाँहरूले गाइड गर्नुभएको छ। ओके गाइज, यो थियो आजको रिडिङ। कस्तो लाग्यो तपाईँहरूलाई? यदि तपाईँहरूलाई मन पर्यो, रेजोनेट भयो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। फेरि मिल्नेछौँ हामी अर्को रिडिङको साथमा। तब तकको लागि हर हर महादेव, जय भोलेनाथ, बाई।